नमस्कार, म अर्जुन ज्ञवाली। सर्वोच्च अदालतको सेटिङ भत्किएपछि पुराना पार्टी र देशी विदेशी शक्ति केन्द्र तिलमिलाएको छ। तपाईहरुलाई अचम्म लाग्ला, चर्चित तपाईको घोटाला ललिता निवास प्रकरणमा जोडिएका पात्र पनि यो सेटिङ नभत्किएको भए सम्भवतः सपना मल्ल प्रधानपछि प्रधान न्यायाधीश बन्ने तपाईँको जुन के भन्दा लाइनमा थिए। योभन्दा तपाईँहरूलाई अचम्म लाग्ला। प्रश्न यहाँ तपाईँको नेतृत्वको मात्र छैन। त्यसैले यस प्रकारका घोटाला पनि गर्ने र अदालतमा सेटिङ पनि मिलाउने, त्यसपछि जब सरकारले कारवाही गर्छ त्यसलाई अदालतबाट छुटकारा दिने, यो कार्य काङ्ग्रेस, एमाले र पूर्व माओवादी नेपाली कम्युनिस्ट पार्टी लगायत राप्रपा लगायतले विगत लामो समयदेखि गर्दै आए। यसकारण यो अदालतको सेटिङ भत्कँदाखेरि उनीहरू यो छटपटाउनुको मुख्य कारण यो हो। जस्तो ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि लिएर पूर्व उपप्रधान र अर्थमन्त्री एमाले उपाध्यक्ष विष्णु पौडेलदेखि लिएर पार्टीको त्यहाँ यो र ऊ पार्टी भन्ने छैन, हैन, त्यहाँ सबै पार्टीको एउटा लामो भ्रष्टाचारको फेहरिस्त छ, हैन। त्यसले उनीहरूले यो सबै केमा गरेका थिए भन्दाखेरि सेटिङ मिलाएर गरेका थिए। यसकारण उनीहरू अहिले कानुनी न्यायको कोणबाट उनीहरू अतालिएको होइन, यो त एउटा प्रतिबिम्बित उदाहरण मात्रै हो, हैन। मैले यसभन्दा अगाडिका तमाम राजनीतिक मुद्दाहरूको विषयमा त मैले योभन्दा अगाडि नै तपाईहरुलाई भिडियो मार्फत सार्वजनिक गरेको थिएँ। जस्तो अहिले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ, जस्तो विद्यार्थी सङ्गठन, ट्रेड युनियन सङ्गठन आदि इत्यादि। अब यो के हो भन्दा अदालतलाई समानान्तर रूपमा एउटा तपाईँको के भन्दा शक्ति केन्द्रको रूपमा राखेर विदेशी शक्तिले सरकारलाई असफल बनाउने प्रयत्न यो अहिलेदेखि होइन, यो लामो समयदेखि गर्दै आइरहेको छ र उनीहरूको मिसन अनुसार। त्यसैले यति बेला सबैभन्दा बढी उनीहरू अतालिनुको कारण यो हो। जस्तो ललिता निवास प्रकरण विशेष गरी नेपाली कङ्ग्रेसका संस्थापक सुवर्ण शमशेरसँग जोडिन्छ। राणाकालमा एबिसी क्लास राणाहरू विभाजित भए। सम्भवतः यो चन्द्र शमशेर पछाडि ए क्लासका सत्ताको भागीदार उनीहरू ए क्लास बाहेकको श्री तीन बन्न नपाउने भयो। ए क्लासको विवाह गरेर ल्याएकोबाट जन्मेको ए क्लास, कसैले भगाएर ल्याएको बी क्लास र नोकर्नीपट्टि जन्मेका सी क्लास। सुवर्ण शमशेर र महावीर शमशेरहरू भनेका तिनै सी क्लास राणा हुन्। यो ललिता निवासको इतिहास तिनै सी क्लास राणा सुवर्ण शमशेरसँग जोडिएको छ, हैन, सुवर्ण शमशेरसँग जोडिएको छ र यो इतिहास काङ्ग्रेससँग जोडिएको छ। अब 2007 सालभन्दा पूर्व अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस बीपी कोइराला मातृकाहरूको थियो भने नेपाली राष्ट्रिय काङ्ग्रेस सुवर्ण शमशेरहरूको थियो। त्यो पछि एकीकरण भइसकेपछि त्यो नेपाली कङ्ग्रेस बन्यो, हैन। त्यसले त्यो इतिहासबाट हेर्नुपर्ने हुन्छ। त्यसले काङ्ग्रेस भनेको सी क्लास राणाहरूको एउटा सञ्जाल हो। यो ऐतिहासिक कोणबाट पनि हेर्नुपर्ने हुन्छ, जस्तो आर्जु राणासम्म आइपुग्दाखेरि। त्यसले ललिता निवास को जो इतिहास छ त्यो सुवर्ण शमशेर नेपाली कङ्ग्रेस र सी क्लास राणासँग जोडिन्छ। र अब त्यसको भ्रष्टाचार कसरी भयो, हैन? मैले अघि नै भने, यदि यो सेटिङ नभत्किएको भए ललिता निवास प्रकरणमा जोडिएका अब सर्वोच्च अदालतमा बहालवाला न्यायाधीश प्रधान न्यायाधीशको लाइनमा हुन्थ्यो भनेपछि कस्तो न्याय पाउँथ्यो नेपालले, हैन? त्यसकारण उनीहरू छटपटाउनुको मुख्य कारण यो हो, हैन? यो आम नेपालीले बुझ्न जरुरी छ। 279 रोपनी 9 आना क्षेत्रफल भएको राज्यको सम्पत्ति हैन, ललिता निवासमा यो फेरि तपाईँको बालुवाटार जस्तो ठाउँ, यो अन्यत्र पनि होइन, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज बालुवाटार भनिन्छ। बालुवाटार जहाँ प्रधानमन्त्री निवास पनि छ, त्यो बालुवाटार क्षेत्रमा 299 रोपनी 9 आना क्षेत्रफल भएको यो ललिता निवास जो सम्पत्ति राज्यको थियो हैन, त्यो सम्पत्ति सत्ताको आडमा उनीहरूले कसरी भागभन्डा गरे। जस्तो बाबुराम भट्टराई, माधव कुमार नेपाल हैन, तपाईँको विष्णु पौडेल हैन। अब यो सेटिङ नभत्किएको भए एकजना त न्यायाधीश नै, प्रधान न्यायाधीश नै बन्दै हुनुहुन्थ्यो, दोस्रो तपाईँको के भन्दा वरीयतामा रहेका। भनेपछि यो कसरी तपाईँको यो सेटिङ मिलाएर हैन, यो राजनीतिक शक्ति र पहुँचका आधारमा उनीहरूले भ्रष्टाचार गरे। यो 1920मा भीम शमशेरले आफ्ना नाति हैन सुवर्ण शमशेरका लागि ललिता निवास निर्माण गरे। उनी भीम शमशेरका नाति। र 1960मा जति बेला 2070 साल पौष 1 को कदमपछि देशमा भूमि सुधार लागू भयो, निश्चित भूमिभन्दा बढी राख्न नपाइने, ओगटेर राख्न नपाइने, त्यो 2021 सालको भूमि सुधार लागू भइसकेपछि यो 2021मा सन् 1960मा राजा महेन्द्रले उक्त क्षेत्र राज्यको स्वामित्वमा ल्याउनु भयो। त्यति बेला देशभर हैन यो आवश्यकताभन्दा बढी जमिन ओगटेर बस्नेहरूको भूमि के भन्दाखेरि मुलुकी भूमि सुधार लागू गरेर राज्यको अधीनमा ल्याइएको थियो। त्यो ल्याइएपछि यो सरकारी तथा राष्ट्रिय सम्पत्ति बन्यो, यो ललिता निवास प्रकरण, ललिता निवास। र यो सरकारी बनेपछि सरकारको यो स्वामित्वमा आयो। त्यसैले यो पछिल्लो सरकारको स्वामित्वमा आएको यसको इतिहास राजा महेन्द्रले लागू गरेको 21 सालको भूमि सुधारसँग जोडिन्छ, सन् 1960। र यो जब 46 सालमा बहुदल आयो, सन् 1990मा बहुदल आएपछि त्यति बेला अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री बनिसकेपछि, किनभने सुवर्ण शमशेर नेपाली कङ्ग्रेसका संस्थापक मध्येका एक होइन, त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्वमा अन्तरिम सरकार बन्यो। बनिसकेपछि कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले जफत गरिएको यो जग्गा फेरि सुवर्ण शमशेरलाई दिने निर्णय गर्यो र 2021 को भूमि सुधार लागू गर्दाखेरि जो राजा महेन्द्रले गरेको निर्णय थियो त्यो निर्णयलाई उल्ट्यायो हैन। यो कृष्णप्रसाद भट्टराईले गरेको यो बदमासी थियो हैन, त्यहाँबाट सुरु हुन्छ। र यो सामान्य प्रशासनिक निर्णय जस्तो देखिए पनि यो निर्णयलाई आधार बनाएर बालुवाटारको सरकारी जग्गा निजीकरण गर्ने अब त्यहाँ भूमाफियाहरू लागे। त्यो पनि अन्यत्रको होइन, तपाईँको बालुवाटार जस्तो मैले अघि नै भने नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज बालुवाटार, बालुवाटार जस्तो होइन अब महँगो ठाउँको जग्गामा भूमाफियाहरू सक्रिय रहे। र यसमा अब महँगो ठाउँको जग्गा जहाँ आनाको आज 4-5 करोड पनि पर्छ अहिलेको मूल्यलाई हेर्ने हो भने पनि होइन, भनेपछि यसमा सबैले रियाल चलाउन थाले यो जग्गामा। र 1991 46 सालपछि मालपोत कार्यालयले सरकारलाई जानकारी नै नदिइकन 112 रोपनी जग्गा सुवर्ण शमशेरका हकदारको नाममा नामसारी गरियो हैन। जो सुवर्ण शमशेरको हकदार हुन् उनको नाममा नामसारी गरिदियो र यहीँबाट सरकारी अभिलेख, नक्सा, मालपोत र कानुनी प्रक्रियामै चलखेल गरेर राष्ट्रिय सम्पत्तिलाई यो निजी हातमा पुर्याउने काम र यो बदमासी काङ्ग्रेसका संस्थापक 46 सालको अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईबाट यो सुरु भयो। र जो अहिले यो तपाईँको विभिन्न यो कर्मचारी सङ्घ सङ्गठन बालेन्द्र शाहले जो रोक्ने निर्णय गरे, यो अन्तरिम अहिले अब यो अन्तरिम आदेश जारी गरेको छ, अल्पकालीन अन्तरिम आदेश सर्वोच्च अदालतले।
यही ललिता निवास र कृष्ण प्रकरणसँग जोडिएकाहरूले गरेका छन्, हैन। यो पनि तपाईँहरूले चाहिँ बुझिराख्नु होला। यही ललिता निवास प्रकरणसँग जोडिएका जो यदि यो सेटिङ नभत्किएको भए, यो ललितानिवास भ्रष्टाचार प्रकरणसँग जोडिएकाहरूले गरेका छन्, यो सेटिङ नभत्किएको भए त्यस्ता व्यक्ति प्रधानमन्त्री हुन्, ए प्रधान न्यायाधीश हुन्थे। भनेपछि यहाँनिर छ, यो आम नेपालीले चाहिँ के भन्दा यो बुझ्नुपर्छ है। र यो कर्मचारीलाई सङ्घ र सङ्गठन बनाउने पनि यो कृष्णप्रसाद भट्टराईले गरेका हुन्। यो हामी यहाँ भट्टराई भट्टराई भन्छौँ, भट्टराईका बदमासीको बारेमा चाहिँ हामीले चाहिँ जस्तो शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रले 38 सालमा घोषणा गरेको शान्ति क्षेत्र प्रस्तावलाई हटाउने काम पनि कृष्णप्रसाद भट्टराईले गरे। 116 राष्ट्रले त्यसमा चाहिँ समर्थन गरेको थियो भारत बाहेक, होइन। त्यसपछि नेपालका नदी चाहिँ के भन्दा साझा नदी भनेर भारतको दलाली गर्ने काममा त्यो बोल अभिव्यक्ति दिने काम पनि भट्टराईले गरेका हुन्। नेपालको नदी नेपालको हुन्छन् कि भारतको साझा नदी हुन्छ कहीँ, होइन? यहाँ भट्टराई भट्टराई हामीले भन्छौँ नि, भट्टराईका बदमासीहरू पनि यहाँ छन्। र यो बदमासी कृष्णप्रसाद भट्टराईबाट चाहिँ तपाईँको जुन प्रारम्भ भयो र यसमा 1997 है, 1997 यो करिब करिब 52-53 साल हुन्छ। त्यति बेला प्रधानमन्त्री सम्भवतः त्यो समयमा शेरबहादुर थिए। त्यति बेला नक्कली मै खडा गरियो र अदालतमा मुद्दा हालियो र यो 2000मा अदालतले मैको पक्षमा फैसला गर्यो। त्यसपछि अधिवक्ता युवराज कोइरालाले यसको अनुसन्धान थालेपछि यो सामान्य विवाद नभएर सत्ता संरक्षित भूमाफियाको नेटवर्क भएको कुरा बाहिर आयो। जस्तो यो नक्कली सुकुम्बासीका नाममा यो अहिले जस्तो यस्तै हो कि यहाँ जस्तो काठमाडौँका खोलाका किनारमा 1 करोड आना पर्ने जग्गामा नक्कली सुकुम्बासी जसरी सेटिङ गरेका थिए, करिब ललिता निवास प्रकरण त्यही किसिमको सेटिङ थियो, हैन। यी अपराधीहरू अहिले त्यसै छटपटाएका होइनन् कि। र यो कति भने यो सन् 2005 सम्म आइपुग्दा, हैन, सन् 2005 भनेको कति बेला हुन्छ? दरबार हत्याकाण्ड भएको सन् 2001 भयो, होइन। यो 61 62 सम्म आइपुग्दा जस्तो शोभाकान्त ढकाल, रामकुमार सुवेदी यो प्रकरणसँग जोडिएको भूमाफियाका रूपमा जोडिएको चर्चा रह्यो र उनीहरूले सरकारी कागजात मिलाउने र नक्कली मही खडा गर्ने र पहुँच प्रयोग गर्ने र शक्तिशाली व्यक्तिहरूलाई जस्तो जग्गा दिने, होइन गरे। त्यसै क्रममा उनीहरूले जस्तो एमाले नेता विष्णु पौडेल परिवार, सर्वोच्च अदालतका अहिलेका न्यायाधीश कुमार रेग्मी, यो हेर्नुहोस् है, यी प्रधान न्यायाधीश बन्थे कुमार रेग्मी अर्को त्यो व्यक्ति हुन्, यो नागरिकता ऐन, यो कृत्य नागरिकता त्यो कृत्य उसमा हस्ताक्षर गरेर पठाएको त रामचन्द्र पौडेलको नागरिकता ऐनलाई अनुमोदन गर्ने व्यक्ति पनि हुन् कुमार रेग्मी। र भाट भेटनीका सञ्चालक मिनबहादुर गुरुङको नाम जोडियो र यसमा विष्णु पौडेलको छोरा नवीन भट्टराईको नाममा यो के भन्दाखेरि केही नामसारी भएको चाहिँ देखिन्छ। र यसरी सेटिङ मिलाएर उनीहरूले यो ललिता निवासको सार्वजनिक जग्गा उनीहरूले हडपे रे। अब जस्तो अब यो जग्गा उनीहरूले हामीले फिर्ता गरियो भन्ने पनि छन्। जस्तो यो विवादित थिएन भने किन पछि फिर्ता गरियो? यो प्रश्न पनि त सँगसँगै खडा छ नि, होइन? त्यसले अब यो ललिता निवास प्रकरण, होइन, यो ललिता जस्तो यस्ता मुद्दाहरू अदालतमा गयो भने के हुन्छ? अनि स्वयं यो प्रकरणसँग जोडिएका तपाईँको व्यक्ति प्रधान न्यायाधीश बन्थे भनेपछि तपाईँ भन्नुहोस् न के हुन्छ अदालतमा गयो भने? राज्यले काम गर्न सक्छ, होइन? अहिले सुकुम्बासीको उसमा यो अन्तरिम आदेश जारी गर्ने पनि यिनै कुमार रेग्मी हुन् जो ललिता निवास प्रकरणसँग जोडिएका छन्। भनेपछि इतिहास के छ? तर अब यो तपाईँको के भन्दा काठमाडौँमा त भत्किसकेपछि भयो, अब बाहिर के भन्दा सुरु भइसकेको छ। यो यसरी रोकेर रोकिनेवाला छैन कि के अदालतले गढीमाई फैसला सुशीला कार्कीले रोक्ने फैसला गरेर रोकियो र अदालतले फैसला गर्दैमा राज्यले गद्दारी चाहिँ स्वीकार्दैन। जस्तो कालीगण्डकी डाइभर्सन के तपाईँको चाहिँ के भन्दाखेरि अदालतले फैसला गर्दैमा डाइभर्सन, त्यो त गण्डकी सभ्यता समाप्त गर्ने फैसला हो नि, कालीगण्डकी फैसला त योभन्दा अगाडि गरिएको छ। यो यस्तो माफियाहरूको नेटवर्क छ, यस्तो अपराधीहरूको यो नेटवर्क छ, होइन। र अब यो देशका ठुला नेता, न्यायाधीश, व्यापारी होइन ले त्यो कसरी किने सरकारी जग्गा? र देशको प्रधानमन्त्री बस्ने बालुवाटार क्षेत्रको यो सरकारी जग्गा उनीहरूको हातसम्म कसरी पुग्यो, होइन? त्यो पनि तपाईँको सुवर्ण शमशेरको इतिहाससँग जोडिएको है, कसरी पुग्यो? त्यसपछि तपाईँलाई यो सन् 2010 होइन, यो करिब त्यति बेला माधव नेपाल प्रधानमन्त्री छन्। यो मलाई लाग्छ यो 2010 भनेपछि करिब 67-68तिर होइन, विक्रमसम्म 2067-68तिर जति बेला माधव नेपाल प्रधानमन्त्री बने होइन, त्यति बेला माधव नेपाल नेतृत्वको सरकारले यो सरकारी जग्गा निजीकरणलाई उसले चाहिँ वैधानिकता दिने निर्णय गरेको छ। र यो पतञ्जलीको नाममा यो जग्गा घोटाला पनि माधव नेपालकै समयमा भएको छ र यो ललिता निवास प्रकरणको निरन्तरता पनि उनीहरूले दिएका छन्। र त्यति बेला भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार छन् र सचिव दीपक बस्नेत छन्। उनीहरूको भूमिका पनि त्यहाँनिर जोडियो र सरकार आफैले होइन त्यो भूमाफियालाई संरक्षण दिएर कमिसनमा यो जग्गा घोटाला गरियो होइन। त्यसपछि 67 त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री बन्छन्। यो सन् 2012, यो भनेपछि करिब 69-70को तपाईँको जुन समय हुन्छ, बाबुराम भट्टराईकै समयमा पहिलो संविधान सभा विघटन भएको थियो। अब त्यो समय याद गर्नुहोस् है, बाबुरामकै समयमा पहिलो संविधान सभा विघटन भयो र दोस्रो संविधान सभा भइसकेपछि सुशील कोइराला प्रधानमन्त्री भए। यो 69-70तिर बाबुराम भट्टराई नेतृत्वको सरकार बनेपछि त्योभन्दा अगाडिका सबै तपाईँको निर्णयहरूलाई चाहिँ उनले अनुमोदन गरे होइन। त्यो ललिता निवासको जग्गा भूमाफियाको रूपमा हरूले जुन हडपेका थिए राज्य सत्ताको बलमा, त्यसलाई उनीहरूले अनुमोदन गरे र सत्ताहरू फेरिए। तर ललिता निवासको जग्गा भ्रष्टाचार प्रकरणलाई सबै सत्ताले निरन्तरता के भन्दा चाहिँ दिए होइन। यो किसिमको तपाईँको यिनीहरूको के भन्दा नेटवर्कको जालो छ। जस्तो यो तपाईँ सुकुम्बासी बस्तीको पनि ठ्याक्कै यही हो होइन। तपाईँले यो बालुवाटारबाटै हेर्नुपर्छ। यो प्रारम्भ के भन्दा बालुवाटारबाट भएको छ, राजधानीबाटै भएको छ। राजधानीमा पनि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बालुवाटार महाराजगञ्ज होइन, प्रधानमन्त्री निवासको वरिपरिबाट भएको छ। अब त्यसपछि यो भन्नुहोस् 72-73 पछि ललिता निवास प्रकरण एउटा राष्ट्रिय मुद्दा बन्यो र अब राजधानीको प्रधानमन्त्री निवास रहेको केन्द्रको जग्गा नै यसरी राज्यका ठगहरू राज्य सत्ताको आडमा होइन यसरी मिलेर तपाईँको कब्जा हुन्छ भने अन्यत्रको जग्गा के होला भनेपछि यति बेला यो तपाईँको चाहिँ सुकुम्बासी, नक्कली सुकुम्बासी विस्थापनपछि यो अन्तरिम आदेश दिने चाहिँ को भन्दा त्यही तपाईँको चाहिँ के भन्दा बालुवाटारको चाहिँ तपाईँको चाहिँ यो प्रकरणसँग जोडिएका कुमार रेग्मी, उनी प्रधान न्यायाधीश हुन्थे। त्यसपछि तपाईँको यो करिब त्यसपछि केपी ओली प्रधानमन्त्री हुन्छन्। 72को संविधान जारी हुन्छ। 72को संविधान जारी भइसकेपछि केपी ओली प्रधानमन्त्री हुन्छन्। केपी ओली प्रधानमन्त्री भएको समयमा यसको चाहिँ छानबिन समिति बन्छ होइन। 72को संविधान जारी भइसकेपछि करिब असोज 3 72मा उनी प्रधानमन्त्री भए। 72-73मा यो अब छानबिन समिति बन्यो। छानबिन समिति बनिसकेपछि अब यो 73-74मा यो सिआइएए र सिआइबीलाई अनुसन्धान गर्न लगाइयो होइन यो ललिता निवास प्रकरणको बारेमा। त्यसपछि 75-76तिर सिआइएले 175 जना विरुद्ध मुद्दा दायर गर्यो। त्यो 175 जना मध्ये यो सपना मल्ल प्रधानपछि प्रधान न्यायाधीशको लाइनमा रहेका, यो यदि यो सेटिङ नभत्के भए कुमार रेग्मी पनि त्यसमा छन् है। र यो त्यसपछि त्यसको करिब 3 वर्ष भन्नुहोस्, 77-78तिर सिआइबीले 406 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्यो र केही व्यक्ति त्यसमा पक्राउ पनि परे। तर त्यसमा के भन्दा साना कर्मचारी र दलाल र केही व्यापारी मात्र समातिए, जस्तो विष्णु पौडेल, बाबुराम भट्टराई, कुमार रेग्मी होइन, माधव नेपाल, विजय गच्छेदार होइन। यो सेटिङमा रहेका तपाईँको झन् के भन्दा न्यायालयका न्यायाधीशदेखि लिएर राज्य सत्ताको केन्द्रमा रहेका होइन, पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, यो पहुँच रहेकाहरूलाई गरिएन। तल तलका मालपोतका कर्मचारीहरू उनीहरूलाई पक्राउ गरेर यो के भन्दाखेरि एउटा झारा टार्ने काम भयो। त्यसपछि सबै नेताहरूलाई जोगाइयो होइन, जोगाइयो र त्यसपछि त्यो अनुसन्धान चाहिँ रोकियो होइन, अनुसन्धान रोकियो। यो हो ललिता निवास प्रकरणको इतिहास। यससँग जोडिएका छन् कुमार रेग्मी। तपाईँ भन्नुहोस् भने अदालतको सेटिङ चाहिँ तपाईँको चाहिँ कस्तो छ? यो सेटिङ भत्किएको हो क्या, होइन? त्यसले यिनीहरूको लुटको राज्य भत्किएको। त्यसैले आज अब यहाँ सुकुम्बासी भनेको 2% पनि छैन। सुकुम्बासी त समस्या समाधान गर्ने नै भनेको छ नि सरकारले। भनेपछि त्यो नक्कली सुकुम्बासीको तपाईँको बस्तीमा डोजर लगाउँदा होइन, त्यहाँ गोहीको आँसु झारे जस्तो गरेर त्यसको संरक्षण गर्न खोज्नेहरू को हुन्? तपाईँहरूलाई आफै भन्नुहोस् होइन। र यस किसिमको घोटाला ललिता निवास प्रकरणबाटै भएको छ, यो देशैभरि छ होइन। त्यसकारण अब सरकारले यो अनुसन्धान गर्न खोज्छ, अदालतबाट रोकिन्छ, किन अदालतले त्यसरी सेटिङ गराइएको छ। अहिलेको लडाइँ चाहिँ तपाईँको चाहिँ यहाँनिर हो। त्यसपछि ओली गए, ओली गइसकेपछि प्रचण्ड नेतृत्वको सरकार बन्यो, फेरि यो चर्चामा आयो होइन। र यसमा पक्राउ पुर्जी पनि जारी भयो, केही चर्चित व्यक्तिहरू पक्राउ पनि परे, अनुसन्धान अगाडि बढेको जस्तो पनि देखियो। तर अन्तिम तहमा यसलाई पनि के भन्दा डिसमिस गराइयो र मूल नेतृत्वलाई चाहिँ बचाउने कुरा गरियो। त्यसपछि शेरबहादुर देउवा नेतृत्वको सरकारमा सरकार बन्यो। त्यो समयमा पनि यो के भन्दा चाहिँ मूल यसको यो ललिता निवास खानेहरू उच्च नेतृत्वलाई के भन्दा बचाउने काम भयो होइन। अब अहिले हेर्दा यो सरकारी जग्गा त सरकारको नाममा फिर्ता आएको भनिएको छ। यसमा केही कर्मचारी, भूमाफिया र व्यापारीमाथि मुद्दा चलेको छ भने केहीलाई सजाय पनि भएको छ। र सिआइएए र सिआइबीले अनुसन्धान गरेपछि यो सयौं व्यक्तिमाथि मुद्दा दर्ता र यो पक्राउ पुर्जी समेत त्यति बेला जारी गरियो। र यति बेला पनि माधव नेपाल, बाबुराम भट्टराई, विष्णु पौडेल लगायतका निर्णय तहका राजनीतिक अनुहारमाथि किन भन्दा अन्तिम कानुनी निष्कर्ष आएको छैन। जबकि सपना मल्ल यदि यो सेटिङ नभत्केको भए सपना मल्ल प्रधानपछि प्रधान न्यायाधीश हुने कुमार रेग्मी थिए, यसैसँग जोडिएका थिए। र यसरी यो सेटिङ के भन्दा चाहिँ मिलाइएको छ। र अहिले पनि तपाईँको जस्तो विजय कुमार गच्छेदार लगायत केही नेताहरूको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा छ। बाबुराम, माधव नेपाल लगायतको मुद्दा, विष्णु पौडेलहरूको मुद्दा। अब यो सेटिङ भत्केपछि त अब यो मुद्दा त छानबिनमा जान्छ होइन। यही तपाईँको कुमार रेग्मी जान सक्छन् भोलि। हेर्नुहोस्, यो तपाईँको चाहिँ वास्तविक छानबिनमा जाँदाखेरि त काइते कुरा गरेर त हुँदैन नि। त्यसो यिनीहरूको छटपटाट यहाँनिर हो। तर यिनीहरूले के बुझेका छैनन् भने होइन, अब बालेन शाह झ्यालबाट छिरेर आएको होइन, ढोकैबाट छिरेर आए। अनि यो निर्वाचनै भएर आयो। निर्वाचनमा भाग यो संविधान निर्माणमा सहभागी भएका सबै दलले लिएका छन्, यो वैधानिक रूपमा आएको छ। र यो डोजर, यो निर्मम रूपमा डोजर लाग्छ, यो हिजो खेले जस्तो होइन। सम्भवतः यो श्रावणमा आँखो फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो यो केही पुराना राजनीतिक दल उनीहरूको सेटिङमा अदालतमा गएका तपाईँको चाहिँ व्यक्तिहरू र यो विभिन्न एजेन्सीसँग जोडिएका दलीय पेरिफेरीका तपाईँको चाहिँ त्रिबल जासुसहरूले यसलाई सहज रूपमा लिएका होलान्। यो सहज कुरा होइन, यो यस किसिमको सेटिङ हो। र अब यो सत्ता फेरिन्छन् तर यो संरक्षण गर्ने अनुहार बदलिन्छ हैन, तर त्यो ललिता निवास प्रकरण पूर्ण रूपमा छानबिन हुँदैन र त्यो भ्रष्टाचारमा जोडिएका माथि पनि कारवाही गरिँदैन। जब तपाईँको यो अघिल्लो स्थानीय निर्वाचनमा एकाएक बालेन शाहले स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा जितेपछि उनले बालुवाटार, टुकुचा, सार्वजनिक जग्गा अतिक्रमण र नक्सा मिच्ने संरचना र पहुँचवालाको कब्जा विरुद्ध उनले अभियान चलाए। त्यो निर्णय गर्ने ठाउँमा सरकारको भूमिका के रह्यो भन्दा त्यसलाई अवरुद्ध गर्ने रह्यो, हैन, अवरुद्ध गर्ने रह्यो। तर अब यति बेला तपाईँको चाहिँ यो के भयो भन्दा स्वयं बालेन शाह नै सरकारको नेतृत्वमा पुगे, हैन। किनभने उनी मेयर हुँदाखेरि उनले जुन किसिमले यो महानगरपालिकाभित्र उनले यो अवैध जग्गाको उनले चाहिँ के भन्दा खोजी नीति गरेका थिए। अब उनी नै त्यति बेला उनले खोजी नीति गर्दा उनलाई चाहिँ के भन्दा जस्तो सरकारबाट सहयोग भएन, जस्तो उनले तपाईँको यो थापाथलीको यो नक्कली सुकुम्बासी बस्ती उनले त्यति बेलै उठाउन खोजेका थिए। महानगरको तर्फबाट जो राजु पाण्डेले नेतृत्व उनको टाउको नै फुटेको छ त्यहाँ, किनभने राज्यले सहयोग गरेन त्यति बेला, होइन, त्यति बेला राज्यले सहयोग गरेन। अब अहिले त उनी के भन्दा फेरि उनी झ्यालबाट आएको त होइन, उनी ढोकाबाटै आए, उनी मुलुकको कार्यकारी प्रधानमन्त्री बनेर आए, त्यो पनि दुई तिहाईको होइन। अब त्यो दुई तिहाई त के भन्दा एक दुईवटा त त्यहाँ खोजेर पनि पुर्याइहाल्छ नि। अब उनी बनिसकेपछि उनले पहिलो कहाँनिर तपाईँको चाहिँ निशाना लगाए भने, किन भन्दा उनको रिडिङ पनि थियो, अब यो महानगरपालिकाको मेयर हुँदाखेरि कहाँ कति के भएको छ होइन, उनले काम गर्न खोज्दा कहाँबाट अवरुद्ध भएको छ भन्ने कुराको पनि उनलाई के भन्दा त्यो राम्रो खालको ज्ञान थियो। त्यसले उनले पहिलो डोजर त्यही लगाए। र यसको बाधक को हो त? बाधक त अदालतमा सेटिङ छ। यहाँ हेर्नुहोस् है, जस्तो बाधक के छ त भन्दा अदालतमा सेटिङ छ। स्वयं बालुवाटार प्रकरणसँग जोडिएको व्यक्ति सपना मल्ल प्रधानपछि प्रधान न्यायाधीश हुन्छ, यो सेटिङ नभत्क्याए होइन। यो सेटिङ यदि नभत्काउने हो भने सपना मल्ल प्रधानपछि बालुवाटार जग्गा प्रकरणमा जोडिएको तपाईँको चाहिँ के भन्दा न्यायाधीश नै प्रधान न्यायाधीश हुन्छ होइन। जो कनेक्सन तपाईँको चाहिँ के भन्दा आरएसएस पनि छ। भनिसकेपछि अब अदालतको सेटिङ भत्काउनलाई के गर्ने त? अब तपाईँको त्यो प्रक्रियागत रूपमा गएर त सम्भव छैन, उनी अध्यादेश मार्फत आए होइन। त्यसले अरू भू राजनीतिका कुरा होलान् क्या तपाईँको झन्। यहाँ हाम्रा केही साथीहरू छन् तपाईँको झन् के भन्दा इरान युक्रेन तपाईँको झन् उसका कुरा गर्छन्। यहाँ मुख्य कुरा इन्टरनल हुन्छ कि आन्तरिक कुरा बोल्दैन होइन। फेरि आन्तरिक कुरा ज्ञान पनि छैन, अब कहाँबाट बोल्ने, डकुमेन्ट पढेको छैन होइन। त्यसले यो अहिलेको प्रक्रिया होइन, यो सरकार तपाईँको झन् के भन्दा कसरी बन्यो, यो सरकार कुन किसिमबाट बन्यो, त आफ्नो तत्त्व छोड्नुहोस्, त्यो भू राजनीतिको कुराहरू, इन्टरनल कुरा यहाँनिर जोडिएको छ होइन। त्यसले यो अदालतको जो सेटिङ भत्किएको छ, यो इन्डियनहरूको सेटिङ पनि भत्किएको छ। त्यसकारण यति बेलाको उनीहरूको छटपटाट भनेको यो छटपटाट हो, भूमाफियाहरूको छटपटाट भनेको यो छटपटाट हो, सुकुम्बासीहरूको छटपटाट होइन होइन। जस्तो सबै कुरा अदालतका लागू हुँदैनन् क्या, जस्तो अदालतका लागू नभएका कुराहरू म तपाईँहरूलाई भनौँ, यही सुशीला कार्की होइन, गढी नेपालको जस्तो यो के हुन्छन् भन्दा संस्कार परम्परा भनेको यो सेन्टिमेन्टका कुराहरू होइनन् क्या, त्यो लामो समयदेखि बसेका हुन्छ। तपाईँहरूलाई कति याद छ, युक्रेन विरुद्ध युद्ध सुरु गर्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिलको बलि दिएर सुरु गरेका छन्, किनभने त्यहाँको तपाईँको स्लाभ सभ्यताको परम्परामा त्यो रहेछ, चिलको बलि दिएर।
चिलको बलि दिएर युद्ध सुरु गर्दा त्यो युद्ध जितिने त्यहाँको परम्परागत सभ्यताको विश्वास रहेछ भनेपछि तन्त्र त्यहाँ पनि रहेछ क्या। यो धेरैलाई थाहा छैन होला। अब डाक्टर जगमान गुरुङ जस्ता यस सम्बन्धी विषयगत ज्ञान भएको उहाँको राजनीतिक कुरासँग म गइनँ, किनभने विषयगत ज्ञान चाहिँ भएको उहाँहरू जस्तो जस्तो तन्त्रका ज्ञाताहरूलाई यो विषयमा जानकारी होला। पुटिनले पनि बलि दिएर सुरु गरेका छन् क्या। मैले यो तपाईँको प्रतिबिम्बित पुटिनले बलि दिएर युद्ध सुरु गरेको कुरा कहाँ ल्याएँ भने जस्तो गढीमाईको बलि परम्परा, यो परम्परासँग जोडिएको कुरा होइन। यहाँ पश्चिममा के छ, पश्चिममा कहाँनिर आएको छ भने त यहाँको सभ्यता समाप्त गर्ने पनि आएको छ। त्यो गढीमाईको बलि परम्पराका विरुद्ध फैसला गर्ने को यो अहिलेको प्रधान न्यायाधीश, अनि माने त त्यहाँको उसले, अनि उनले फैसला गरेर रोकियो त सबै कुरा अदालतका लागू हुन्छन्, राष्ट्रघात होइन। जस्तो अर्को फैसला कालीगण्डकी डाइभर्सनको फैसला, यो कालीगण्डकी डाइभर्सन मिसनमा पनि यही ललिता निवास प्रकरणसँग जोडिएको विष्णु पौडेल जोडिएको छ। यो यस्तो गद्दार मान्छे हो यो त अब रूपन्देहीको सुकुम्बासीमा पनि जोडिएको छ। यो ललिता निवास मात्रै होइन, यो एमाले भनेको त आम तपाईँको भूमाफियाहरूको एउटा सञ्जाल हो क्या। पञ्चायतमा यो तपाईँको दामोदर शमशेर, दानबहादुर शाही र शरदचन्द्र शाहहरूले गुप्तचरमा हालेका मान्छेहरू, यो आम राज्य संरक्षित, यो के भन्दा सिक्लास राणाहरूको जासुस होइन, सिक्लास राणाहरूको सिआइडीहरूको सङ्गठन हो। जस्तो तपाईँको के भन्दा जस्तो सिक्लास राणा हुन् तपाईँको के भन्दा सुवर्ण शमशेर जो ललिता निवाससँग जोडिन्छन्, त्यस्तै सिक्लास राणा हुन् दामोदर शमशेर। यो संरचनासँग जोडिएको यो नितान्त यी चप्पलेहरू तपाईँ के हो भन्दाखेरि राष्ट्रघाती महाकाली सन्धि गरेपछि एमालेका चप्पलेहरूले काठमाडौँमा घर घडेरी जोडेका। यो तपाईँहरूले एकदम वामदेवलाई राष्ट्रवादी भन्नुहुन्छ, यो फटाहा हो क्या। यदि त्यो बहिष्कार गर्ने जो छन् नि, तिनले बहिष्कार नगरेको भए महाकाली सन्धि पारित हुँदैन थियो। मैले परी थापाको अन्तर्वार्ता लिएको छु दुईटा, किनभने उहाँ महाकाली सन्धि विरुद्ध प्रस्तावक र महाकाली सन्धि विरुद्ध मतदान गर्ने पनि हो, 8 जना सांसद मध्येको पनि हो होइन। यो भन्दा यो बहिष्कार गर्ने यो वामदेव प्रवृत्ति पनि यो किसिमको फटाहा हो क्या। र यी चप्पलेहरू होइन, यी सडक छापहरूले त्यो राष्ट्रघाती महाकाली सन्धि गरेपछि तपाईँको काठमाडौँमा घर घडेरी जोडेका हुन् भनेपछि यिनले अरू के बाँकी राख्छन्? यिनले न बालुवाटार बाँकी राख्नु, न यिनले खोलाका किनार बाँकी राख्नु, न यिनीहरूले तराईको के भन्दा राजमार्ग आसपास बाँकी राख्नु, यिनले बाँकी चाहिँ के राखे हुन्छ होइन। भनेपछि यिनले करप्सन त कहाँबाट सुरु गरेका छन्? काठमाडौँको बालुवाटारबाट सुरु गरेका छन् यी भूमाफियाहरू। त्यस कारण यो सेटिङ, यो अदालतको सेटिङ नभत्काइकन त यो त कार्यान्वयन हुँदैन। यिनको छटपटाट यहाँनिर यो माओवादी भनेको पछि आएको, यो 62-63 पछि अलिअलि तपाईँको चाहिँ यो पस्यो होइन, यो यिनीहरूले मेसो पनि पाएन होइन। यो एमाले भनेको त यो यस्तो खतरनाक तपाईँको यो भूमाफियाहरूको सञ्जाल हो होइन, यति खतरनाक सञ्जाल हो नि यसको त, यसको भुइँतबाट माथिसम्म छ। र यो सञ्जाललाई साथ दिने कङ्ग्रेस छ होइन। त्यसले यो यहाँनिर चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ जोडिएको विषय। त्यसले यति बेला के भयो भन्दा यिनीहरूको यो सेटिङ सत्तामा पनि भत्कियो, सत्तामा पनि सिन्डिकेट थियो, काङ्ग्रेस एमाले माओवादीको राष्ट्रिय स्वतन्त्र पार्टी आयो, केन्द्रबाटै भत्कियो क्या होइन। त्यसपछि अब अदालतमा सेटिङ भत्कियो होइन, अब अदालतमा भत्कियो। यस्ता तपाईँको अल्पकालीन अन्तरिम आदेशले अब काम गर्दैन, जसरी गढीमाईमा तपाईँको झन् उसकोले काम गरेन होइन, अब यस्ता उसले चाहिँ अब काम गर्नेवाला छैन। अब डोजर कहाँबाट तपाईँको सुरु भयो भन्दा राज्य सत्ताको केन्द्रबाट सुरु भयो होइन। डोजर कहाँ लाग्यो भन्दा काङ्ग्रेस एमाले र माओवादीको सिन्डिकेट राजनीतिलाई चुनाव मार्फतै डोजर लाग्यो। पहिलो डोजर फागुन 21 को निर्वाचनले लाग्यो होइन। दोस्रो डोजर तपाईँ हेर्नुहोस्, पहिलो डोजर भनेको फागुन 21 को निर्वाचन, त्यो पनि डोजरै हो। दोस्रो डोजर 1 करोड 1.5 करोड आना पर्ने ठाउँमा पार्टी संरक्षित, सत्ता संरक्षित सार्वजनिक जग्गा कब्जा गर्ने सुकुम्बासीको नाममा। अब बालुवाटारकै त यिनले कब्जा गरेका छन् भने अन्त के बाँकी राखे होलान् होइन। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी तपाईँको झन् के भन्दा बालुवाटार महाराजगञ्जकै कब्जा गर्नेले अन्तको बाँकी राखेको हुन्छ।
दोस्रो डोजर नक्कली सुकुम्बासी बस्तीमा लाग्यो। यहाँ मात्र लागेन, बुटोलमा लाग्यो, कोहलपुरमा लाग्यो, देशैभरि लाग्दैछ हैन। अब यो के हुन्छ भने यो कुमार रेग्मीको फैसला कहाँनिर धोती लाग्छ भने यो त गाउँपालिका तहबाट तपाईँको चाहिँ के भन्दा सेनाले लगत मागेको छ। गाउँपालिका तहबाट सेनाले लगत माग्ने बित्तिकै वास्तविक सुकुम्बासीलाई व्यवस्थापन नगर्ने त सरकारले भनेको छैन हैन। गाउँपालिकाबाट तपाईँको त लगत तपाईँको चाहिँ खोज्ने बित्तिकै त अहिलेको डिजिटलाइज युगमा त ठ्याक्कै कुरा आउँछ। त्यसकारण यस्ता तपाईँको अदालतमा प्रवेश, अदालत कब्जा गर्न पसेका नक्कली सुकुम्बासी, बालुवाटार प्रकरणसँग जोडिएका नक्कली सुकुम्बासीहरूको निर्णय त्यहीँनिर धोती लाग्छ, प्रक्रियाले नै धोती लाग्छ हैन। अब दोस्रो डोजर त्यहाँ लाग्यो, तेस्रो डोजर यो अदालतमा लाग्यो। यो अदालतको पनि डोजर हो है, यो बुझिराख्नुहोस् हैन। त्यसले मैले यो आन्तरिक रूपमा भनेको तपाईँको यो सबै हामीले भू राजनीतिको कुरा गरेर मात्रै हुँदैन हैन, हामीले हाम्रो कोणबाट हेरौँ इन्टरनल रूपमा। त्यसकारण यिनीहरू अहिले छटपटाएको कारण के हो हैन? यिनीहरू अहिले यो तपाईँको चाहिँ यिनीहरूको जस्तो अदालतको सेटिङ भत्केपछि यिनीहरूको रुवाबासको कारण के हो भन्दा यही हो हैन। मैले तपाईँलाई भने अब ललिता निवास प्रकरणमा जोडिएको व्यक्ति नै प्रधान न्यायाधीश हुँदै थियो भनेपछि तपाईँको झन् के हुन्छ स्थिति हैन? यो सेटिङ भत्किएको हो क्या। यो सेटिङ भत्किँदाखेरि यिनीहरूको अब तपाईँको के भन्दा यो सेटिङ भत्कने बित्तिकै होइन, त्यसपछि त कारवाही प्रक्रियामा अगाडि जाँदा त हिजोका कोही पनि रहँदैनन् यससँग जोडिएकाहरू, उनीहरूको छटपटाट त्यहाँनिर हो। बाबुराम रहन्छ त्यहाँ, माधव नेपाल त्यहाँ बच्छन्, विष्णु पौडेल बच्छन् होइन, विजय गच्छदार जस्ता भ्रष्टहरू बच्छन् होइन, यी त सिलसिलेबार जान्छन्। अहिले त यिनीहरू त के भन्दा अदालती सेटिङमा बचेका हुन्। त्यसकारण यिनीहरूको छटपटाट यहाँनिर हो है। त्यसले आम नेपालीले बुझ्दाखेरि हामीले तथ्यमा बुझ्नुपर्छ होइन, सर्फेसमा होइन क्या। अब यहाँ हाम्रा साथीहरू कस्तो व्याख्या गर्छन्, अमेरिका, रुस, युक्रेन, तपाईँको इरान, उसको व्याख्या गर्ने। यो इन्टरनल के छ, इन्टरनल हेर्नुहोस् न। अनि सुकुम्बासी अनि बालुवाटारको जग्गा कब्जा गर्ने तपाईँको चाहिँ सुकुम्बासी हो होइन, त्यो जग्गासँग जोडिएको अदालतमा प्रधान न्यायाधीशको सेटिङमा रहेको मान्छे चाहिँ सुकुम्बासी हो होइन। कुरा चाहिँ तपाईँको चाहिँ इन्टरनल कुरा सबै चाहिँ के भन्दा चाहिँ नि मा मौन रहने, अनि अन्तर्राष्ट्रिय तपाईँको ग्लोबल पोलिटिक्सका कुरा ल्याएर त्यसपछि तपाईँको चाहिँ त्यसमा जोडेर अनि इन्टरनल षड्यन्त्र कार्यहरूलाई तपाईँको के भन्दा बचाउने कुराले चाहिँ कहाँ लैजान्छ। मुख्य कुरा आन्तरिक हुन्छ है, बाह्य कुराहरू भनेको जस्तो बाह्य भनेको सहायक हो क्या, मुख्य कुरा आन्तरिक हुन्छ, इन्टरनल कुरा यो हो अहिलेको हैन। त्यसकारण यो सेटिङ भत्किँदाखेरिको यिनीहरूको छटपटाट, रोदन, कुण्ठा, तपाईँलाई भनिन्छ नि हाम्रो नेपालीमा त उखान नै छ नि, निभ्ने बेलाको बत्ती एकदम चहकिलो हुन्छ भने जस्तो यो छटपटाट होइन। जस्तो मान्छेको मृत्यु हुनुभन्दा पहिला पनि एकचोटि चाहिँ के भन्दा एकदम छटपटाट हुन्छ र त्यो करिब 40 सेकेन्ड उसले जीवनभरि गरेको सबै कुराहरू अहिले के के गर्यो, अब त्यति बेला समय त बितिसकेको हुन्छ त्यो मृत्युभन्दा पूर्व, त्यो भनिन्छ 40-45 सेकेन्ड जति एकदम छटपटाएको हुन्छ मृतक, किनभने उसले आफ्नो जन्मदेखि मृत्युको पूर्व सन्ध्यासम्मको हाम्रो आध्यात्मिक उसमा के छ भन्दा पूर्व सन्ध्यासम्मको उसका सबै कर्महरू त्यहाँ त्यो नजरमा आउँछन् र त्यही कर्मअनुसार उसले पुनर्जन्म लिन्छ अनि उसको पुनर्जन्म यो जन्ममा गरेको कर्मअनुसारको हुन्छ भन्ने हाम्रो धार्मिक र सांस्कृतिक जो मान्यता छ, यिनीहरूको त्यही तपाईँको 45 सेकेन्ड पूर्वको मृत्यु पूर्वको छटपटाट जस्तो हो क्या अहिलेको होइन। त्यसले सरकारले गरेको यो निर्णय यसकारण पनि सही छ। धन्यवाद।